किन उपवास बस्छौँ भन्दाखेरि बाइबलमा यो सबै कुरा उपवासको बारेमा सबै कुराहरू बताइएको छ र परमेश्वरको आज्ञा पनि भएको कारणले गर्दाखेरि हामी उपवास बस्छौँ। बाइबलमा हामी थाहा पाउँछौँ एक दिनको उपवास हामी तपाईँहरूले न्यायकर्ता 20:26 म धेरै खण्डहरू दिन्छु, तपाईँहरूले लेख्नु सक्नुहुन्छ। बाइबलमा 3 दिनको उपवास पनि बसेको छ, एस्तर 3 अध्यायमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। बाइबलमा 7 दिनको उपवास पनि छ। यो मान्छेले बनाएको रीतिथिति होइन, कसैले कल्पना गरेर रचेको होइन। जे कुरा बाइबलमा छ हामी त्यही कुरा पालन गरेको। हालेलुया। त्यति मात्र होइन, 10 दिनको फास्टिङ पनि बाइबलमा छ। अचम्म लाग्ला 10 दिनको फास्टिङ चाहिँ कस्तो भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले दानिएल 1 अध्यायमा तपाईँले पाउनुहुन्छ कि त्यहाँ प्रभुको जनहरूले चाहिँ सागपात मात्रै खाएर मासुलाई इन्कार गरेर रङ्गी चङ्गी मोज मजाको कुरोहरूलाई चाहिँ पर राखेर परमेश्वरको उपस्थितिमा आएको कुरा हामी थाहा पाउँछौँ। हामी 14 दिनको उपवासको बारेमा प्रेरित 27 अध्यायको 33 र 34 तपाईँले पाउनुहुन्छ। मैले उपवास किन बस्नुपर्छ बाइबलमा भएको कारणले तपाईँलाई बताइरहेको छु। 21 दिनको उपवास बाइबलमा छ। जब दानिएल 10 अध्यायको 3 देखि तपाईँले पढ्दै जानुहुन्छ थाहा पाउनुहुन्छ। अनि मलाई मिठो लागेको सबैभन्दा चाखलाग्दो कुरो चाहिँ 40 दिनको उपवास जो चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टले बस्नुभएको छ। हालेलुया, हालेलुया। सबैभन्दा गाह्रो उपवास चाहिँ राम्ररी तपाईँले बाइबलमा हेर्नुभयो भने सृष्टिकर्ता परमेश्वर स्वयंले तपाईँ र मेरो लागि बस्नुभएको छ। हालेलुया, हालेलुया। मिठो लागेको जब तपाईँले मत्ती 4 अध्यायमा पाउनुहुन्छ, सबै कुरा थाहा पाउनुहुन्छ। अनि बाइबलमा अर्को एकजना प्रभुको दास हुनुहुन्छ, हामी एलियाको बारेमा पहिलो राजा 19 अध्यायको 8 देखि तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। एक दिनको खुवाइले 40 दिनसम्म हिँड्ने आँट आएको छ। हालेलुया। त्यही पनि उजाड स्थानको बाटो, कठिनाइको बाटो, लम्बाइको बाटोमा परमेश्वरले हिँड्ने शक्ति दिनुभएको छ। त्यति मात्र होइन, बाइबलमा हामीले हेऱ्यौँ भने उपवास चाहिँ पर्सनल, व्यक्तिगत रूपमा उपवास बसेको कुराहरू थाहा पाउँछौँ। व्यक्तिगत रूपमा उपवास बस्दै गर्दा चाहिँ हामीलाई के आह्वान गरेको छ? सुटुक्क कोठामा गएर प्रार्थना गर्ने, हल्ला खल्ला नगर्ने। आज त्यो कुरो बताएको छ भने आज हामीले मण्डलीमा 21 दिनको उपवास बस्दै गरेको चाहिँ यो चाहिँ सामूहिक उपवास हो। यो सामूहिक उपवासमा चाहिँ के हुन्छ भन्दाखेरि मण्डलीमा हामी भेला हुन्छौँ। मण्डलीमा भेला भए पछाडि जे चाहिँ एजेन्डा परमेश्वरले 21 दिनभरिको लागि जे कुरो देखाउनु भएको छ, मण्डली एकाकृत भएर, वान एकर्ड भएर, एउटै भएर हामी त्यसमा उपवास बस्दछौँ, जुन चाहिँ हामी अहिले गरिरहेका छौँ। हामी दोस्रो दिनको उपवासमा छौँ। त्यति मात्र होइन, कतिचोटि हामी के भनिरहेका छौँ, उपवास र प्रार्थना गर्दै गर्दा चङ्गाई, छुटकारा, विजय छ, त्यो पनि छ। तर चङ्गाई, छुटकारा, विजय चाहिँ उपवासको कारणले होइन। उपवास र प्रार्थनाले चाहिँ हाम्रो लागि बाटो बनाइरहेको हुन्छ र परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा फलहरू ल्याइरहेको हुँदछ। हालेलुया। यो कुरो मिसाउनु चाहिँ हामीले हुँदैन। कतिले सोच्नुहुन्छ मैले 40 दिन उपवास बसेँ, खै त मेरो केही कुरो बदलेन। तपाईँहरूलाई म भन्न चाहन्छु, त्यो बदलिनुको नबदलिनुको त्यो अवस्था 40 दिन उपवास बस्दा पनि तपाईँकोमा केही कुरोहरू तपाईँले भिन्नता देख्नु भएको छैन भने त्यो उपवासमा चाहिँ तपाईँले परमेश्वरको वचनलाई राख्नु भएको छैन। किनकि परमेश्वरको वचन चाहिँ के हो? बिउ हो। बिउलाई जबसम्म छरिँदैन तबसम्म त्यसले फल लिएर आउँदैन। प्रार्थनाले फल होइन। प्रार्थना चाहिँ हामीलाई यीशुले यस कारणले बस्न सिकाउनु भयो ताकि परीक्षामा नपर्न, हामी सुरक्षित रहनको लागि, परमेश्वरबाट योजनाहरू थाहा पाउनुको लागि र अगाडि कसरी बढ्नुको लागि चाहिँ हामी उपायहरूको लागि हामी उपवास र प्रार्थना गर्छौँ। तर निर्देशन चाहिँ हामी परमेश्वरको वचनबाट पाउँदछौँ। हालेलुया। यसै कारण हामी उपवास बस्छौँ। र अरू कुराहरू केही कुरो बताउन चाहन्छु, किन भन्दाखेरि हामी दोस्रो दिनको उपवासमा छौँ। कतिजना नयाँ नयाँ व्यक्तिहरूले पनि उपवास बस्नु भएको छ पहिलोचोटि। के गर्नु होला, कसो गर्नु होला भने उपवास चाहिँ विभिन्न तरिकाले हामी बस्ने बाइबलमा हामीले थाहा पाउँछौँ। कोही कोही उपवास चाहिँ एउटा केही कुरो नखाइकन, जस्तो हाम्रो प्रभु यीशु ख्रीष्टले उपवास बस्नुभएको छ। कतिवटा उपवास चाहिँ अघि मैले तपाईँलाई दानिएलको बताएँ, मासुहरू खानेकुराहरू नखाएर सब्जीहरू मात्र खाएर। कति उपवास चाहिँ पार्सियल जस्तै अहिले हामी बसिरहेका छौँ। बिहान सूर्य उदय भएदेखि बेलुका अस्ताइसम्म हामी उपवास बसिरहेका छौँ। यो तरिकाले उपवास हामी बस्न सक्दछौँ। उपवास चाहिँ बस्दै गर्दा हामीले यो बसेको उपवास चाहिँ हामी खाना टन्न खाएर बस्दैन। हिजो हामीले के सुनेका छौँ, जब हामी खाली पेट लिएर चाहिँ परमेश्वरको उपस्थितिमा, फेरि खाली पेट दिनभरि घुम्नुको लागि चाहिँ होइन है, तर प्रभुको उपस्थितिमा खाली पेटले भएर पनि परमेश्वरको उपस्थितिमा आयौँ भने चाहिँ परमेश्वरले हामीलाई दिशा निर्देशन गर्नुहुन्छ। हालेलुया। उहाँले हामीलाई डाइरेक्सनहरू, बाटोहरू उहाँले दिनुहुनेछ। त्यति मात्र होइन, हामीले बाइबलमा हेऱ्यौँ भने उपवास चाहिँ के कारणको लागि बसेको छ भन्दाखेरि नि, उपवास चाहिँ पश्चाताप गर्दै गर्दाखेरि उपवास बसेको कुराहरू हामी थाहा पाउँछौँ। त्यति मात्र होइन, आज्ञाकारितामा बढ्दै गर्दाखेरि उपवास बसेको हामीले थाहा पाउँछौँ बाइबलमा। त्यति मात्र होइन, कहिलेकाहीँ सेवाकाई गर्दै गर्दा, मिनिस्ट्री गर्दै गर्दा कति चाहिँ ट्यालेन्ट र स्किलले चाहिँ मण्डलीमा मान्छेहरू ल्याउँछ। तर हामीले नयाँ नियममा पवित्र आत्माले भरिएको मण्डलीहरूलाई हेऱ्यौँ भने चाहिँ उहाँहरूले उपवास र प्रार्थना बस्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पवित्र आत्माको अगुवाईलाई खोजेको कुरा हामी प्रेरित 13:2 र 3 पाउँछौँ। उपवास र प्रार्थना गर्दै गर्दा परमेश्वरले मण्डलीमा बर्नबास र पावललाई परमेश्वरको सेवाकाईको लागिमा मिसनरीको रूपमा चुन्नका लागि पवित्र आत्माले ठेल्नु भएको छ। उपवास र प्रार्थनाले चाहिँ के गर्दो रहेछ? बाटोहरू बनाउने तयारी गर्छ। अनि परमेश्वरको वचन हामीले बोल्दै गर्दा, घोषणा गर्दै गर्दा उसले चाहिँ के गर्दो रहेछ? हामीलाई विजयतर्फ डोर्याउँदो रहेछ। हालेलुया। अनि बाइबलमा हामीले यस्तो खालको उपवास पनि देखेको, जब हामीले दाउदको जीवनमा हेऱ्यौँ, दाउदले एक ठाउँ यसरी भनेको छ, भजन सङ्ग्रह 35:13 के भनेको, मैले मेरो शत्रुहरूको लागि पनि के गरेको छु? उपवास बसेर प्रार्थना गरेको छु। ताकि दाउदले उपवास बस्दै गर्दा शत्रुहरूलाई कसरी ह्यान्डल गर्न परमेश्वरबाट निर्देशन पाएको छ। हालेलुया। अब कतिचोटि आफूले त्यो हामीलाई विरोध गर्नेहरूलाई हामीले जित्नु नसक्दै गर्दा, उनीहरूलाई केही गर्दा पनि हामीले सम्झाउन नसक्दै गर्दा चाहिँ नि हामीले जानुपर्ने ठाउँ चाहिँ कहाँ हो? परमेश्वरको उपस्थितिमा। हालेलुया। त्यो कुरो जनाएको छ। अनि त्यति मात्र होइन, प्रभु यीशु ख्रीष्ट स्वयंले के भन्नुभएको छ? प्रार्थना गर्न उहाँले हामीलाई सिकाउनु भयो। उहाँले के भन्नुभयो पत्रुसलाई? पत्रुस, म तिमी परीक्षामा नपर भनेर मैले तिमीलाई के गरेँ? प्रार्थना गरेँ। हालेलुया। उपवासमा चाहिँ तिनवटा कुरो जहिले जोडिन्छ। एउटा चाहिँ के हो? उपवास बस्दै गर्दा प्रार्थना जहिले पनि जोडिन्छ। यदि तपाईँले प्रार्थना गर्नु भएन भने चाहिँ अनि परमेश्वरको वचन, तेस्रो कुरा, तिनवटा कुरा कनेक्ट हुन्छ। अनि यो तिनवटा कुरा चाहिँ छैन भने फेरि तपाईँ र म चाहिँ संसारको जस्तै हुन्छ। तपाईँले देख्नु भएको छ, पहिले पहिले नेपालमा हुँदाखेरि, नेपालकै उदाहरण आउँछ किनकि यहाँ छिमेकी त्यति नजिक हुँदैन। नेपालमा हुँदा ती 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 हाम्रो घर नजिकै हुन्थ्यो। अनि म देख्थेँ छिमेकीहरू उपवास बसेको, हल्ला, आज मैले फलार खाएँ, गाउँ डल्लै गाउँलाई सुनेर आएको, उपवास बसेको, तर यति हो हल्ला हल्ला खल्ला गरिरहेको हुन्थ्यो। तर प्रभु यीशुले सिकाउँदै गरेको उपवास चाहिँ के हो? हामी उपवास बस्छौँ, खाली पेट आउँछौँ। उपवास र प्रार्थना गर्नुको अर्थ चाहिँ के हो? प्रभु म सक्दिनँ, तर तपाईँले सक्नुहुन्छ। हालेलुया। प्रभु म जान्दिनँ, तर तपाईँले मलाई सिकाउनुहुन्छ। पवित्र आत्मा म आफैबाट यो कुरो हुँदैन, तर तपाईँको अगाडि म आउँदै गर्दा नि तपाईँले मलाई सहायता गर्नुहुन्छ। मलाई मिठो लागेको कुरा, उपवास बस्दै गर्दा जहिले पनि तपाईँ र म प्रार्थना त जहिले हामी रेगुलर गरिरहन्छौँ, किनकि हामी चाहिँ प्रार्थना नगरी बस्न सक्दैन यीशुलाई विश्वास गर्ने व्यक्तिहरू। उपवास र हामी प्रार्थना गर्दै गर्दा हामीले गर्नुपर्ने तेस्रो कुरा चाहिँ के हो? परमेश्वरको वचनको घोषणा। के तपाईँले उपवास बस्नुभएको छ? परमेश्वरको वचनलाई बोल्दै हुनुहुन्छ? घोषणा गर्नुहोस्। प्रार्थना गर्दै गर्दा प्रभुको वचनलाई घोषणा गर्नु। तपाईँ पास्टर विनयले हिजो प्रचार गरिनु यहोशूको, मलाई मिठो लाग्ने बाइबलमा योसपातको मलाई एकदमै मनपर्छ है। उसको बारेमा जीवनी हामीले हेर्दै गर्दा जब योसपातकोमा समस्या आउँदै गर्दा योसपातले पहिलो निर्णय गरे कि म प्रभुको उपस्थितिमा जान्छु। अनि प्रभुको उपस्थितिमा उपवास र मान्छेलाई भेला गरेर प्रार्थना गर्दै गर्दा, परमेश्वरलाई आराधना गर्दै गर्दा नि के बनायो योसपातले चाहिँ बाटोलाई तयार गरायो। अनि उसले त्यो उपवास र प्रार्थना चाहिँ यो तरिकाले गरेको छ कि के भनेर भनेको छ। उसले किन चाहिँ परमेश्वरमा त्यो कुरो गरेको छ? किनकि योसपातले के भनेको छ, तपाईँले पढ्दै जानुभयो भने दोस्रो इतिहास 20 अध्यायमा तपाईँले पढ्दै पढ्दै जानुभयो भने त्यहाँ के थाहा पाउनुहुन्छ भन्दा नि, प्रभु जे जे कुराहरू म गरिरहेको छु तपाईँको नाउँमा गरिरहेको छु, अनि यो सबै कुरा चाहिँ म तपाईँको हातमा दिन्छु, किनकि तपाईँ बाहेक अरू युद्ध जित्ने चाहिँ अरू कोही पनि छैन। हालेलुया। विजय ल्याउने चाहिँ कोही पनि छैन भनेर नि योसपातले प्रार्थना गर्दै गर्दा, सामूहिक प्रार्थना गर्दै गर्दा चाहिँ नि यता परमेश्वरले 15 पदमा के गर्नुभएको छ? एउटा अगमवक्तालाई खडा गर्नुभएको छ। त्यो पनि अगमवक्ता के भनेर निस्केको छ, मलाई मिठो लाग्छ। त्यो अगमवक्ताले के भन्छ? हे सबै परमेश्वरका जनहरू हो, नडराऊ, साहसी हौ। परमेश्वरले आज के भन्नुभएको छ? तिमीलाई लडाइँ जित्नेछौ भनेर भनेको छैन त्यहाँनिर। त्यहाँ मलाई मिठो लागेको कुरा के भनेको छ भन्दा नि, अगमवक्ताले परमेश्वर भन्दै हुनुहुन्छ लडाइँ चाहिँ मेरो हो। हालेलुया।
लडाइँ चाहिँ मेरो अब प्रभुको हातमा चाहिँ कुनै पनि लडाइँ गए पछाडि त्यो हार्ने त कुरै छैन। मानिस जातिमा हारेको हामी धेरै ठाउँ पाउँछौँ, तर परमेश्वरको हातमा चाहिँ कुनै पनि केस पसिसके पछाडि, कुनै पनि कुरा उहाँको उपस्थितिमा आइसके पछाडि हार्ने त कुरै भएन। यसै कारण त्यही भएर हामी मण्डली चाहिँ 21 दिनको उपवास बसिरहेका छौँ। अनि यो उपवास बस्नु चाहिँ सजिलो छैन। यो उपवास चाहिँ अघि मैले तपाईँलाई के भने, यो बलिदान हो। परमेश्वरको उपस्थितिमा हामी आएका छौँ र संसारले चाहिँ उपवासलाई चाहिँ के गर्छ, मोज मस्तीको रूपमा लिन्छ। तर परमेश्वरमा हामी उपवास र प्रार्थना गर्दै गर्दा चाहिँ हामी के भनिरहेका हुन्छौँ, अब आउने बाटो चाहिँ हामी तपाईँलाई सुम्पिरहेका छौँ। हालेलुया। आउनुहोस् न, हामी यशैया 58लाई निकालेर हामी त्यहाँबाट आजको परमेश्वरको वचनलाई, धेरैजना नयाँ हुनुभएको कारणले गर्दा उपवास किन बस्ने, के को कारण बस्ने, कसरी बस्ने भनेर तपाईँहरूलाई योजनाहरू बताइदिए, जो चाहिँ बाइबलमै लेखेको छ। हामीले अरू कसैको नक्कल गर्नु पर्दैन। परमेश्वरले हामीलाई बाइबलबाटै सिकाउनु भएको छ। यहाँनिर हामीले आज चाहिँ म तपाईँहरूसँग कुन कुरामा वचन बोल्नेछु भन्दा गड चोजन फास्टिङ है। परमेश्वरले छान्नु भएको, परमेश्वरलाई मनपर्ने उपवास चाहिँ कस्तो देखिन्छ, त्यसको पिक्चर चाहिँ संसारले बनाएको उपवासको नक्सा र परमेश्वरले बनाउनु भएको उपवास र प्रार्थनाको नक्सा चाहिँ कस्तो हुन्छ, त्यो विषयमा तपाईँले यशैया 58 मा पढ्नुभयो भने मिठो लाग्छ। यहाँनिर यहाँ इजरायलीहरू परमेश्वरको प्रजाहरूले उपवास त बसिरहेका थिए। तपाईँहरूले 58 को 1 देखि 5 सम्म हेर्नुभयो भने परमेश्वरले के भन्नुभयो, तिमीहरू त उपवास बस्छौ तर के गर्छौ, दिनभरि झगडा गर्छौ। यो मैले भनेको होइन है, तपाईँले त्यहाँनिर 3 पदमा पाउनुहुन्छ। तिमीहरू झगडा गर्छौ, अर्कालाई थिचोमिचो गर्छौ, त्यति मात्रै होइन, सबैभन्दा मुख्य कुरो के त्यहाँ जनाएको छ भन्दा नि, म 3 पद पढ्न चाहन्छु। हामीहरू किन उपवास बस्यौँ तर तपाईँ देख्नुहुन्न, हामीले किन आफ्नो प्राणलाई दुःख दियौँ तर तपाईँ ध्यान दिनुहुन्न। हेर, तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्छौ। हेर्नुहोस् त, हामी उपवास बस्ने मण्डलीहरूले चाहिँ उपवास र प्रार्थना गर्दै गर्दा हाम्रो इच्छालाई चाहिँ के गर्छौँ, मार्छौँ, परमेश्वरको इच्छालाई चाहिँ हामी माथि ल्याउँदछौँ। तर यहाँनिर परमेश्वरको प्रजाहरूले यस्तो खालको उपवास बसे कि आफ्नै खुसी, जे इच्छा लाग्यो, मन जे लाग्यो उनीहरूले जेसुकै लापरवाही गर्यो। अनि के भन्दैछ, हामी उपवास बस्छौँ तर कसलाई कम्प्लेन गर्दैछ, तपाईँले नै सुन्नुहुन्न। तर आफूले उपवास बस्दै गर्दा कस्तो तरिकाले उपवास बसेको छ त्यो कुरोको ख्याल गरेको छैन। अनि परमेश्वर बोल्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, तिमीहरू उपवास त बस्छौ, प्रार्थना त गर्छौ, तर आफ्नै इच्छा पुरा गर्छौ। त्यति मात्र होइन, तिमीहरूका काम गर्नेहरू सबैलाई तिमीहरू के गर्छौ, थिचोमिचो गर्छौ। त्यति मात्र होइन, 4ले भन्दछ, हेर तिमीहरू बाज्न र झगडा गर्न, दिनभरि खाली पेट, त्यसै रिस उठिरहेको, अनि घरमा झगडा, त्यसलाई चाहिँ उपवास भन्दैन रहेछ। यस्तो खालको उपवासलाई चाहिँ परमेश्वरले मन पराउनु हुँदैन। गनगन गरेर बित्थामा पास्टर बाबुले 21 दिनको उपवास राखे, कहाँ चाहिँ देखेको नि? अघि मैले तपाईँलाई भने है, अघि हामीले के पढ्यौँ, हामीले बस्दै गरेको 21 दिनको उपवास चाहिँ हामीले कहाँबाट सिक्यौँ? दानियलको जीवनमा परमेश्वरले काम गर्नुभयो। अनि त्यति मात्र होइन, दानियललाई त परमेश्वरले के भन्नुभयो, स्वर्गदूत पठाएर, दानियल तिमीले त प्रार्थना गरेको, तिमी उपवास बसेको सुरुकै दिनमा चाहिँ स्वर्गमा तिम्रो सुनाइ भइसकेको थियो। हालेलुया। कहिलेकाहीँ अनि स्वर्गदूतले भनेको त्यहाँ मलाई मिठो लाग्छ, जब दानियलको प्रार्थना सुनाइ भयो तर उत्तर चाहिँ किन लेट आउँदैछ दानियलकोमा? किन भन्दाखेरि त्यहाँनिर उपवास बस्दै गर्दा चाहिँ आत्मिक क्षेत्रमा चाहिँ लडन्त सुरु हुन्छ। हालेलुया। लडन्त, किनकि हामी शरीरबाट उपवास सुरु गर्छौँ तर आत्मिक क्षेत्रमा हामी प्रवेश गर्दछौँ, आत्माको लडाइँमा हामी भित्र पस्दछौँ। अनि उपवास बस्दै गर्दाखेरि चाहिँ शरीरको सबै इच्छाहरूलाई हामी मारिरहेका हुन्छौँ। उपवास बस्दै गर्दाखेरि याद गर्नु, उपवास चाहिँ मैले अघि तपाईँलाई के भने एउटा बलिदान हो। अनि यो बलिदानमा चाहिँ हामी आफै खुसी गर्दैनौँ, झै झगडा पनि गर्दैनौँ। अनि यहाँ के भन्दछ, निर्भयतापूर्वक हिर्काउन मात्र हामी उपवास बस्दछौँ। हेर्नुहोस् त, आजको जस्तो तिमीहरूको उपवासले तिमीहरूको स्वर स्वर्गमा सुनिने तुल्याउने छैन। यहाँ परमेश्वर बोल्दै हुनुहुन्छ, चाहे तपाईँ 40 दिन, म 40 दिन फास्टिङ बसौँ, छाती पिटी पिटी रोएर कराउँ, तर हाम्रो उपवासमा चाहिँ झगडा, लडाइँ, ईर्ष्या, अहिले तल तपाईँहरूलाई म पढ्दै जान्छु, खराबी छ, कुइच्छा छ, परमेश्वरको इच्छा अनुसार छैन भने परमेश्वरले नै के भन्नुभयो, त्यो उपवास त माथिसम्म पुग्नेवाला छैन। त्यही भएर कतिजनाको म सुन्छु, 40 दिन उपवास बस्यो म यीशुले जस्तो, तर एउटा केही भएन भन्दै भन्छ। किन? परमेश्वरले के भन्नुभयो? उपवास त बस्यौ तर झै झगडा, मनमा खराबी, रिस, इबी, अल्छी, तपाईँले माथि पढ्दै जानु, पाप, खराबी, झै झगडा, चर्को आवाज, लडाइँ। चर्को आवाज भनेको फेरि ठुलो आवाज निकाल्नु, लडाइँको चर्को आवाजहरू, खराबीको विभिन्न पापको कुराहरू, एकअर्कामा एकदमै दुष्टता राख्दैछ भने यो कुरोले चाहिँ परमेश्वरबाट जवाब पटक्कै ल्याउने रहेछ। यसै कारण परमेश्वरले त्यति मात्र भन्नु भएन, अब कसरी चाहिँ उपवास बस्नुपर्ने, कुन कुरोले चाहिँ हामी यीशुको नजिक पुग्दो रहेछौँ, कुन उपवास र प्रार्थनाले चाहिँ हामी परमेश्वर कहाँ पुग्दो रहेछौँ, परमेश्वरको आवाजलाई सुन्न सक्ने ठाउँमा पुग्दो रहेछौँ। परमेश्वरले 6 पददेखि यहाँ भन्नुभएको छ, मिठो लागेको कुरा है। यहाँ के भन्दछ भन्दा नि 6 के भन्दछ, दुष्टहरूको बन्धन फुकाल्नु, जुवाको डोरी फुकाल्नु र अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु औ हरेक जुवा भाँचिदिनु, मैले चुनेको उपवास यही होइन र? प्रश्न चिन्ह यहाँ लगाएको छ। हेर्नुहोस् है त, हामी मण्डली 21 दिनको उपवास बसिरहेका छौँ। यदि हामी परमेश्वरको इच्छा अनुसार उपवास बस्ने हो भने परमेश्वरले हामीलाई आज्ञा के गर्नुभएको छ? दुष्टताको बन्धन के हो? म अङ्ग्रेजी बाई विकेडनेस भन्छ। जति पनि हामीमा भएको खराबीहरू, अशुद्ध कुराहरू, नराम्रो इच्छाहरू, पाप र अधर्म चाहिँ के रहेछ? यो जुवा हामीलाई पासोमा थाप्ने, अर्को थाप्ने रहेछ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ? जबसम्म यो अर्कोलाई हामी फुकाल्दैनौँ तबसम्म हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। परमेश्वरको महिमालाई हामीले हाम्रो जीवनमा चाहे जति दिनै उपवास बस्छौँ तर हामी देख्न सक्ने रहेनौँ। मैले भनेको होइन, प्रभुले के भन्नुभयो? जुवाको डोरी फुकाल्नु। हालेलुया, हालेलुया भन्नु त, हालेलुया। जुवा, यो जुवा चाहिँ एकदमै संसारको हेऱ्यो भने चाहिँ मैले अस्ति पनि भने है, गोरुलाई लगाउने जुवा हुन्छ ताकि त्यो यता र उता नजाओस् भनेर त्यसले चाहिँ के गर्छ, कब्जा गर्छ। त्यो जुवा लाउँदै गर्दा कति डामहरू, दागहरू बसेको हुन्छ, घिनलाग्दो देखिन्छ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, यो घिनलाग्दो रूप लिएर चाहिँ हामी परमेश्वरको उपस्थितिमा हामी आउन सक्दैनौँ। यो परमेश्वरलाई मन पर्दैन। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, यो सबै प्रकारको खराबीको जुवाहरू चाहिँ के गर, परमेश्वरले म भाँचिदिन्छु भन्नु भएन है, आफै भाँच्छ। हालेलुया। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ, त्यो खराबी, नराम्रो खानेकुराहरू, नराम्रो पिउने उपवास त बसेको छ तर तल्लो बाटो मेरै हो, माथिल्लो बाटो मेरै हो भन्दै हिँडिरहेको छ। यो परमेश्वरले ग्रहण गर्नु हुन्न। उपवास बसिरहेको छ तर साइडमा अर्कै कुरा चेपिरहेको छ। मेरो इसाराले बुझिहाल्नु भयो होला, म नाम भन्दिनँ। चेपिरहेको छ। यो उपवास परमेश्वरलाई मन, यो पनि जुवा हो, हामीलाई अड्काउने मतवालापन हो, परमेश्वरलाई मन नपर्ने जुवा। अनि के हो त? लोभको जुवाहरू। अनि यो लोभको जुवाहरूबाट बाहिर निस्किनु परमेश्वरले के हो? अहिलेको दिनमा विशेष तरिकाले यो देश हामी जहाँ बसेका छौँ, अहिले मान्छेहरूको लागि जुवा चाहिँ के भएको छ? मोबाइल। देख्नु भएको छ? कति घन्टा चाहिँ हामीलाई त्यो मोबाइलले रुँगाउँछ। हामीलाई चर्चमा 1 घन्टा वचन बोल्दा ढाड चिलाउँछ, खुट्टा चिलाउँछ, कहाँ कहाँ दुख्छ, आम्मा टन टन खुट्टाहरू दुख्छ। तर 3 घन्टा 4 घन्टा फेसबुकमा, अहिले त फेसबुकदेखि इन्स्टाग्राम नाम भन्नु आउँदैन, मिस्टेक भयो भने माफ गर्नु होला, अर्को टिकटक, अर्को एउटा के सुनेको थिएँ मैले है, कति कुराहरू हेर्नुहोस् त, घन्टौँ घन्टा यो चाहिँ जुवाको रूपमा अहिले हाम्रो त्यसले चाहिँ मान्छेलाई प्रभुको उपस्थितिमा रोकिरहेको छ। अनि उपवास बस्दै गर्दाखेरि म चाहिँ के उत्साह दिन्छु भन्दाखेरि, मैले उपवास बस्दै गर्दा अरू दिनभन्दा म बेग्लै गर्छु। के गर्छु? उपवास बस्दै गर्दा, प्रभुको नजिक जाँदै गर्दा जुन जुन कुराले मलाई अल्मलाउँछ त्यो सबै कुरालाई म पर राख्छु। हालेलुया। जुन जुन कुराले मबाट परमेश्वरको समय चोरेर लान्छ नि त्यो सबै कुरा। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, यो अन्य जातिहरूलाई भनेको होइन है, आफ्नै मण्डलीको आफ्नो प्रजाहरूलाई जसले चाहिँ भन्दैछ म उपवास चाहिँ बसिरहेको छु, तपाईँ सुन्नुहुन्न, तर आफूले गरेको कुरा चाहिँ देखिरहेको छैन। परमेश्वरले के भन्दै हुनुहुन्छ, सबै जुवाहरू, टिभी पनि एउटा जुवा, बिहानदेखि बेलुकासम्म टिभी खोलेर त्यहीँ अल्झिरहेको हुन्छ, प्रार्थनाको समय चोरिरहेको हुन्छ, वचन पढ्ने समय चोरिरहेको हुन्छ। कति चाहिँ खाने कुराको दिनैभरि परिकार बनाएर खान्छ हो, बिहानदेखि बेलुकासम्म आइटम आइटम खाने कुराले पनि जुवा जस्तो हामीलाई अड्काइरहेको छ। त्यति मात्र होइन, लडाइँ झगडाले अर्काको खोजी गरेर छिमेकीकोमा के भयो, अर्कोकोमा के भयो, जुवाको रूपमा तपाईँ र मलाई अल्झाइरहेको छ। अनि कतिको चाहिँ जुवा चाहिँ के हो? खराब बोली।
डेन्जर लाग्छ है। कतिजनाको अगाडि विश्वासीहरू यति छाडा बोल्छ, यस्तो जो चाहिँ त्यो अन्य जातिहरूले पनि बोल्न पनि नसुहाउने है, विश्वासीहरूको मुखबाट त्यस्तो खालको त्यो जुवाको रूपमा त्यो त्यागेको हुँदैन। परमेश्वर के भन्दै हुन्छ भने नि, मेरो उपस्थितिमा आउने हो भने, आफूलाई नम्र बनाएर आउने हो भने यो सबै जुवाहरूलाई के गर, भाँचिदिनु। हालेलुया। यसलाई फुकालिदिनु, यसलाई फ्याँकिदिनु, यसलाई पन्स्याउनु, यस सबै कुरालाई छोडिदिनु। के मैले चाहेको उपवास यो होइन र? कस्तो है हाम्रो प्रभुले कति म माया लागिरहेको थिएँ, म पढिरहेको थिएँ, कति साह्रो माया गरेको। तपाईँले उपवास मान्छेहरू बस्छ, प्रार्थना गर्छ, आज मान्छेहरू फ्रस्ट्रेसन हुन्छ, किन मेरो प्रार्थनाको जवाब आएन? फेरि परमेश्वरले के गर्नुहुन्छ? उत्तर पनि दिनुहुन्छ, यसरी बस उपवास। हालेलुया। यसरी प्रार्थना गर। कस्तो मिठो है। सबै हामीलाई निर्देशन पवित्र आत्माले दिइराख्नु भएको छ। अनि सबै कुराहरूलाई पन्स्याउनु। मलाई मिठो लागेको कुरा मुखको, अहिले म तपाईँहरूलाई भन्छु, यो बोलीको जुवा चाहिँ एकदमै डरलाग्दो, देखिँदैन पनि। बाहिर चर्चमा आउँदा चाहिँ यति राम्रो देखिन्छ सबैलाई हो, घरमा चाहिँ यति डरलाग्दो बोलीचाली, यति खराबी तितोपनाले भरिएको। त्यही भएर त यो जिब्रोलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। यो जिब्रोको खराबीको जुवालाई पनि के गर, उतारिदेऊ, यसलाई के गर, भाँचिदेऊ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ 7 पदमा, आफ्नो भोजन, मलाई मिठो लागेको कुरा यहाँ के भन्दैछ, परमेश्वरले मन पराउनु भएको उपवास बस्दै गर्दा पहिलो कुरो चाहिँ सबै कुरालाई पन्साएर, अल्मल्याउने कुराहरूलाई पन्साएर त्यागेर प्रभुको उपस्थितिमा आउनु। दोस्रो कुरो के हो, आफ्नो भोजन भोकाहरूलाई बाँडिदिनु र घर नभएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोहरूलाई देखेर तिनलाई लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र। कतिले चाहिँ फेरि आफूमा भएको जुवा चाहिँ उतार्दैन, भोकोलाई पनि खुवाइरहेको हुन्छ, नाङ्गोलाई पनि दिइरहेको हुन्छ। परमेश्वरको वचन चाहिँ जहिले पनि ब्यालेन्स हुन्छ। उहाँले के भन्नुभयो, भोकालाई पनि दिनु, गरिबलाई पनि खुवाउनु। यहाँ दुई प्रकारको, एउटा आत्मिकी भोकोपनमा भएकोलाई परमेश्वरको वचन खुवाउनु, आत्मिकी भोकोपनमा भएको नाङ्गोपनलाई परमेश्वरको वचनद्वारा पहिरिन सहायता गर्नु। त्यति मात्र होइन, शारीरिक भोका प्यासाहरूलाई पनि आफूले भन्नु के हो, अशक्तहरूलाई सहायता गर्नु। तर त्यो गर्नुभन्दा अगाडि परमेश्वरले के भन्नुभयो, पहिले आफू चाहिँ परिवर्तन हुनु। हालेलुया। उपवास बस्दै गर्दा पहिले उहाँले के भन्नुभयो, किनकि गरिब दुखीलाई त जसले पनि प्रभु यीशुलाई नचिन्ने मान्छेले पनि खुवाइरहेको हुन्छ, विश्वासीले भन्दा धेरै डोनेसनहरू अन्य जातिहरूले दिइरहेको हुन्छ, तर यसको चाहिँ केही फल छैन परमेश्वरको राज्यमा। परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ, हामी उहाँलाई पाएको व्यक्तिहरू उपवास र प्रार्थना गर्दै गर्दा नम्रतापूर्वक उहाँको उपस्थितिमा आउनु अनि अरूलाई सहायता गर्ने कुरामा के गर्नु, सहायता गर्नु। र म मुख्य कुरो यहाँ बताउन चाहन्छु है, अन्तिम 7को अन्तिमले के भन्दछ, मिठो लागेको कुरा के भन्दछ भन्दा नि, आफ्नो जात भाइहरूबाट नलुक्नु। जय मसीह भन्नु पनि सरम लाग्छ कतिलाई। पहिले एउटा मैले जवान हुँदा, जवान त अहिले पनि छु, पहिले नै 19-20 वर्ष हुँदा एक ठाउँ पास्टरले भन्नुभएको थियो, एउटा विश्वासी आर्मीमा सेवाकाई गर्न आर्मीमा गएको, 9-10 वर्ष आर्मी गरेर आएर घरमा आएर के भन्छ अरे, पास्टर बाउ म त कस्तो खुसी लाग्यो, 9-10 वर्ष आर्मी काम गरेँ तर म विश्वासी भनेर कसैलाई थाहा भएन भने। अब कस्तो खालको विश्वासी है। बाइबलले के भन्दछ, नलुक्नु, म प्रभुलाई माया गर्छु, म यीशुलाई प्रेम गर्छु भनेर मान्छेको अगाडि जान नडराउनु। हालेलुया। यो पनि के हो, उपवास हो। यानि कि यसले बताउन चाहेको मान्छेको अगाडि यीशुको लागि विटनेस, गवाही हुनु, त्यो पनि के हो, उपवास हो। हालेलुया। म यीशुलाई प्रेम गर्छु भनेर सच्चो चरित्रको जीवन मान्छेको बिचमा जिउनु, पवित्रतामा जिउनु, धार्मिकतामा जिउनु। आज 21 दिन उपवास बसेको दिन मात्र होइन, अरू दिन पनि यीशुको लागि जिउनु चाहिँ के हो, विटनेस, गवाही बनिनु चाहिँ के हो, उपवास हो। हालेलुया, हालेलुया। हामीलाई प्रभुले के भन्नुभयो, अनि आउन हामी अलिक तल पढ्दै जान, हामी 12सम्म हेर्नेछौँ। यहाँ के भन्दछ, मलाई मिठो लागेको है, यो खण्डलाई म पढिरहेको थिएँ। यहाँ भन्दछ, 8ले भन्दछ, तब तिमीहरूको ज्योति, हेर्नुहोस् त, जब हामी पवित्रतामा, धार्मिकतामा पाप र अधर्मको जुवालाई फ्याँकेर परमेश्वरको लागि हामी खडा हुन्छौँ, तब 8 पदले परमेश्वरले के भन्नुभयो, तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ। हालेलुया। यानि कि परमेश्वरले के भन्दै हुनुहुन्छ, हाम्रो जीवनमा कतिवटा कुराहरू, कमी कमजोरीहरूलाई पनि परमेश्वरले नि आफ्नो महिमामा परिवर्तन गर्नुहुनेछ। हालेलुया। उहाँले आफ्नो महिमामा प्रकट गर्नुहुनेछ। त्यति मात्र होइन, हेर्नुहोस् त, आज कति गर्दा पनि निको हुनुभएको छैन भने यहाँ परमेश्वरको वचनले के भन्दछ, र तिमीहरू चाँडै निको हुनेछ।
कतिचोटि हामी ज्वरोले पनि नपत्याएको प्रार्थना गर्दा चाहिँ कारण के हो त? अघि हामीले 6 पदमा के पढ्यौँ? हामीले त्यो जुवाहरूलाई चाहिँ सँगसँगै बोकेर हिँडिरहेका छौँ। कुनै पनि जुवालाई उतारेर हामीले फ्याँकेका छैनौँ। जुवालाई उतारेर फ्याँकेको हो भने त परमेश्वरको हतियारको वस्त्र हामीले लगाउनु पाउने हो, तर त्यो जुवाको वस्त्र नफ्याँकेको कारणले गर्दाखेरि आत्मिकी वस्त्रलाई हामीले पहिरन सकिरहेका छैनौँ। अनि बाइबलले हामीलाई आज के उत्साह दिइरहेको छ भने नि, उपवास र प्रार्थनाले, अघि पनि मैले के भने, हामीले स्वर्गमा प्रभुलाई जबरजस्ती देऊ कि देऊ भनेर हामी तान्न सक्दैनौँ। उपवास र प्रार्थनाले चाहिँ हामीलाई नम्र बनाउने हो, ताकि परमेश्वरले हाम्रो जीवनमा आफ्नो वचनद्वारा काम गर्न सक्नुहोस्। हालेलुया। अनि यहाँ के भन्दैछ? तिमीहरू चाँडै निको हुनेछौ, तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जान्छ। जब हाम्रो जीवनमा चङ्गाई र आश्चर्य कर्मले पछ्याउँछ नि, अनि बाइबलले के भन्दछ? त्यो धार्मिकता चाहिँ हामीबाट बगेर बाहिर जानेछ। हालेलुया। यहाँ प्रभुको वचनले के भन्यो? तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ, यानि कि त्यो हामीबाट बगिरहेको परमेश्वरको महिमा चाहिँ हाम्रो लागि के हुनेछ? सुरक्षा हुनेछ। हालेलुया, आमेन। हाम्रो अघि अघि हुनेछ। आमेन भनौँ न, आमेन, आमेन। यहाँ प्रभुको वचनले के भन्दैछ? मलाई चाहिँ मिठो लागिरहेको छ, तपाईँ सुन्नेहरूलाई कस्तो लागिरहेको छ है। प्रभुको वचन जति हामी आनन्दसँग हामी लिन्छौँ, जति हाम्रो जीवनमा हामी आउन दिन्छौँ, अनि त प्रभुको वचनले मात्र फल लिएर आउँदछ है। आमेन। यहाँ के भन्दछ? मलाई मिठो लागेको छ, तब परमप्रभुको महिमा चाहिँ पछिल्तिर हुनेछ। जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, ज्योतिमा देखा पर्छौँ, जब हाम्रोमा चङ्गाईको कुरा हुन्छ, चङ्गाई शरीरको बिमार मात्र होइन, हामी भित्र एकदमै त्यो अशान्तिले भरिरहेको हाम्रो हृदयमा पनि जब चङ्गाईले हाम्रो जीवनमा बास गर्दछ, बाइबलले के भन्दछ? हामी परमेश्वरको महिमा गर्नेछौँ, गवाही हुँदछौँ। त्यति मात्र होइन, प्रभुको महिमा चाहिँ पछिल्तिर हामीमा आउनुहुनेछ। कस्तो मिठो कुरा। आमेन भनौँ न, आमेन, आमेन। जब तपाईँले प्रस्थान 14:19 पढ्नुभयो भने पाउनुहुन्छ, यशायाह 52:12 पनि पाउनुहुन्छ। अनि मलाई मिठो लागेको 9 पदमा प्रभुले के भन्नुभयो? जब सबै कुराहरू हामी उतारेर आउँछौँ। कतिजना विश्वासीहरू, म पनि कहिलेकाहीँ त्यो कुरा गर्छु, गनगनाउने बानी साह्रो डेन्जर। गन गन, दुईवटा गन है, एउटा गनले कति हानि गर्छ, दुईवटा गन गन भन्छ बाइबलले, झन् त्यसले हानि गर्छ। गन गनगनाउने चाहिँ एकदमै त्यो चाहिँ एउटा के भन्छ, त्यही भएर हितोपदेशमा के भन्छ, त्यही भएर एउटा पदले गर्दा स्त्रीहरूलाई कति गाह्रो बनाउँछ है। गनगने स्त्रीसँग नबस्नु भन्छ, हड्डीमा लागेको घाउ जस्तो भन्छ। अनि त्यो भएर कतिजना तर्सिरहेको हुन्छ बिहा गर्नु पनि है। तर त्यही वचनलाई चाहिँ हामीले राम्रो तरिकाले हेर्नुपर्छ। आज त्यो स्त्रीलाई मात्र नभएर कोही दाजुभाइहरू पनि हुन्छ नि, फेरि गनगन हेर्दा कति सिधा देखिन्छ, आमामामामा सो जेन्टलम्यान स्मार्ट देखिन्छ, भित्र घरमा चाहिँ यति गनगनै हुन्छ। बाइबलले के भन्छ? डेन्जर हो, यो सबै कुरालाई पन्साऊ। अनि चाहिँ प्रभु के भन्नुहुन्छ? तब तिमीहरू पुकार गर्नेछौ। कस्तो मिठो कुरा है। हाम्रोमा सबै कुरो उतारेपछि त हामीलाई अल्झाउने केही कुरो भएन नि है। बाइबलले के भन्दछ? अनि चाहिँ हामी पुकारा गर्नुपर्दछ। बाइबलले उपवास बसेर हामी यहाँ भेला भएका छौँ, हामी पुकारा गर्नेछौँ, तब तिमीहरू पुकारा गर्नेछौ। कस्तो मिठो कुरा। र परमप्रभुले जवाब दिनुहुनेछ। प्रभुले जब सही तरिकाले उपवास र प्रार्थना गर्दै आउँदा नि परमेश्वरले उत्तर दिन पनि आनाकानी गर्नुहुन्न। हालेलुया, हालेलुया। उहाँले के भन्नुहुन्छ 9 पदमा? र परमप्रभुले जवाब दिनुहुनेछ, तिमीहरूले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म त यहीँ छु। हालेलुया, हालेलुया। अस्ति पनि मैले तपाईँहरूलाई यो वचनबाट उदाहरण दिएको थिएँ। कहिलेकाहीँ कुनै मलाई गाह्रो स्थिति पर्दा के गरौँ के गरौँ के गरौँ हुन्छ। पास्टर बिनालाई घरिघरि माग्नु पनि मलाई कस्तो अप्ठ्यारो लाग्छ। उहाँ श्रीमान भए तापनि प्रभुको वचन प्रचार गर्ने भएकोले मागिरहनु मलाई मन लाग्दैन। म प्रभुको उपस्थितिमा जान्छु कि अनि अचानक प्रभु बोल्नुहुन्छ, मलाई यस्तो भएर चाहिँ लौ कौशिला भन्नुहुन्छ कि आम्मा यति खुसी लाग्छ मलाई। त्यो अब के भन्छ गरौँ भएर कसरी भन्नु भइरहेको। कोही कोही बेला कुनै परिस्थिति मेरो लागि यति ठुलो देख्छु अनि विनयले भन्नुहुन्छ म छँदैछु नि, जानु न जानु, म सहायता गर्छु भन्दै गर्दा नि कति ठुलो आँट आउँछ। शरीरमा साधारण मान्छेले मान्छेलाई हौसला दिँदै गर्दा कति आँट आउँछ भने स्वर्गीयको पिताले के भन्दै हुनुहुन्छ? म यहीँ छु। हालेलुया। अझसम्म हाम्रो उत्तर नआउनुको कारण चाहिँ के हो? अघि हामीले 6 पदमा के पढ्यौँ? त्यो जुवाहरूलाई हामीले पन्चाएका छैनौँ। अल्छेपनाको जुवा, प्रार्थना जो चाहिँ पेट्टै गर्दैन उसलाई चाहिँ दिनै चर्चमा चङ्गाइको प्रार्थना चाहिन्छ है। जहिले प्रार्थना गर्नु, आफू चाहिँ घरमा पेट्टै गर्दैन। कतिवटा जुवा चाहिँ नि अर्काले गरेको भन्दा आफै उतार्नुपर्छ। हालेलुया। आफै निकालेर फ्याँक्नुपर्छ। आमेन। यहाँ पनि बाइबलले के भन्दछ? ओहो, हामी हामी त्यो स्थानमा आइपुग्नेछौँ। प्रभुलाई हामी के भन्छौँ? प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ। तपाईँले याद गर्नुभएको छ, मैले कतिचोटि कतिवटा कुराहरू प्रार्थना गरेकै हुँदिनँ, प्रभुको वचन पालन गरिरहेको हुन्छु, सट्ट सट्ट त्यो कुराहरू आइरहेको हुन्छ। त्यो चाहिँ के रहेछ त? प्रभुको वचनले के भन्दैछ? हामीले पुकारा गर्छौँ, प्रभु त त्यहीँ हुनुहुन्छ, कहीँ जानुभएको छैन। हामी पो बरु हाम्रो सोचाइले हामीलाई इन्डिया पुऱ्याउँछ, यहाँ बसिरहेछ भुटान पुऱ्याउँछ, नेपाल पुऱ्याउँछ, कोही कोही बेला मन परेको देश स्विजरल्यान्डमा पुऱ्याउँछ, अब स्कटल्यान्ड, अर्को के के ल्यान्डहरू छ त्यतातिर, फिनल्यान्ड, कता कता कुन कुन देशमा पुर्याउँछ। तर बाइबलले के भन्दछ? हामी चाहिँ सोचाइले कहाँ, हाम्रो चरित्रको कारणले हामी कहाँ कहाँ पुगिरहेका हुन्छौँ, हामीले बोकेको जुवाको कारणले हामी कहाँ कहाँ पुगिरहेका हुन्छौँ। तर पन्छाउँदै गर्दा चाहिँ हामीले प्रभुलाई त्यहीँ देख्दो रहेछौँ जहाँ हामी छौँ। हालेलुया, हालेलुया। कहीँ कुदेर जानुपर्ने रहेन। परमेश्वरले के भन्नुभयो? म त्यहीँ छु। म छिटो छिटो पढ्न चाहन्छु। यहाँ यसरी भन्दछ, यदि तिमीहरूले आफ्नो बीचबाट जुवा उतार्यौ, अनि हेर्नुहोस् त जुवा कस्तो पनि रहेछ, औँला ठाडो गर्न, उसले गर्दा हो नि, उसले गर्दा हो नि, खालि दोष लाउने, यो पनि एउटा जुवा है। बाइबलले के भन्दछ? यो अर्कालाई दोष लाउने, औँला ठडाउने हामीलाई छिट्टो आउँछ घर परिवारमा पनि। के भएर चाहिँ के पनि यो हाम्रो घरमा के साह्रो कपाल आएको भने मैले उसलाई, मम्मी तपाईँको होला त्यो कपाल भने उसले मलाई यसो हेर्दा त यो लामो छ, यो तिम्रो होला यो कपाल भने मैले उसलाई। अनि मलाई यस्तो उसले हेऱ्यो, अनि पास्टर बिना टुप्लुक आउनु, होइन त्यो कपाल मेरो होला भनेर उहाँले भन्दा हामी हाँसो भएर दुईजनाको हाम्रो डिसमिस भयो, हामी दुईजनाको कुरै त्यहाँनिर हरायो। मैले तपाईँलाई बताउन चाहेको चाहिँ कतिवटा कुरा चाहिँ के हो भन्दा हामी औल्याउने कारणले चाहिँ हामीलाई के गर्दो रहेछ, जुवामा लगेर हामीलाई अड्काउँदो रहेछ। अनि प्रभुले के भन्नुभयो? औँला देखाउने, घरमा पनि बुढीले बुढालाई दोष देखाउने, बुढाले बुढीलाई, घरमा सासूले कसलाई, बुहारीलाई, बुहारीले सासूलाई, अरू को को हुन्छ घर, छोराछोरीले आमा बाउलाई। हेर्नुहोस् त, यो गर्दै गर्दा यस्तो खालको चाहिँ परमेश्वरलाई मन पर्दैन। यदि तिमीहरूले आफ्नो बीचबाट जुवा उतार्यौ, अरूलाई औँला ठाडो गर्न र दुष्ट कुरा बोल्न त्याग्यो। हेर्नुहोस् त, अनि परमेश्वरले के भन्नुभयो? बोली उपवास बस्दा केयरफुल, अरू बेला पनि हामीले केयरफुल एकदमै होसियार हुनुपर्ने चाहिँ बोली हो। यता गएर भन्छ कोठामा प्रार्थना गरेर हिस्सोले खाएको कोराको छोरा निकौँ बाहिर आउँछ, आइया हिजोदेखि ज्वरो आएको के भएको, मलाई त छोड्दै छोडेन, सबैलाई यो भन्नु मन लाग्छ। बोली बोली। तर संसारले चाहिँ के भन्छ? जे भइरहेको छ त्यही बोल्नु भन्छ। तर बाइबलले चाहिँ हामीलाई के सिकाउँछ? जे कुरा हेर्न चाहन्छौ त्यो चाहिँ बोल्नु। हालेलुया। चङ्गाई हेर्न चाहने चङ्गाई बोल्नु, प्रशस्तता हेर्न चाहने भने प्रशस्तता बोल्नु, छुटकारा हेर्न चाहने, के देख्न चाहने। जब मलाई पहिलो पत्रुस 3:10 पद हेर्नुहोस् त, धेरै उता गइहाल्छु है म, त्यो पद मलाई मनपर्छ। हाम्रो मुखलाई, हाम्रो भविष्यमा हामी के कुरा हेर्न चाहन्छौँ, यदि भलाइ हेर्न चाहन्छौँ भने के भन्दछ बाइबलले? त्यो भलाइलाई नै के गर, बोल। पहिलो पत्रुस 3:10 पद है, बोलीको बारेमा त्यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यही कुरो परमेश्वरले भन्नुभयो, दुष्ट बोली, खराब बोलीलाई के गर, भित्रै राख भन्नु भएन, यसलाई त्यागिदेऊ, यसलाई पनि जुवा जस्तै उतारेर फ्याँकिदेऊ। त्यति मात्र होइन, जब यो सबै कुराहरूलाई हामी पन्छाउँछौँ, 10 पदले के भन्दछ? सम्पूर्ण हृदयले तिमीहरूले भोकाहरूलाई दियौ, दुःखमा परेकोहरूको इच्छा पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ, तिमीहरूको अन्धकार मध्य दिनमा परिवर्तन हुनेछ। औ परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र सुक्खा ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। म यो 11 पदमा यहाँ आउन चाहन्छु। मलाई मिठो लागेको कुरा, जब हामी उपवास प्रार्थना र परमेश्वरको वचन अनुसार चल्दै गर्दाखेरि नि परमेश्वरले के भन्नुभयो? हामी सुक्खा ठाउँहरू भन्नुको अर्थ के हो? कमजोर अवस्थाहरू, अभावको अवस्थाहरू, दुखाइको अवस्थाहरूबाट भएर त हामी जान्छौँ। तर परमेश्वरले के भन्नुभएको छ? परमप्रभुले नै निरन्तर डोर्याउनु हुनेछ। हालेलुया। परमेश्वरले नै हामीलाई के गर्नुहुनेछ? हाम्रो ख्याल गर्नुहुनेछ। कसको लागि? जो चाहिँ परमेश्वरको उपस्थितिमा आउँदछ र सुक्खा ठाउँहरूमा पनि, मलाई मिठो लागेको कुरा, सुक्खा ठाउँहरूमा सन्तुष्टि पार्नुहुन्छ। को देख्नुभएको छ अभावमा चाहिँ रमाएको?
तर बाइबलले के भन्दो रहेछ भन्दा नि, हामी परमेश्वरको उपस्थितिमा रहँदै गर्दा हामीमा अभाव हुँदा पनि हामी रमाउन सक्दो रहेछौँ। हालेलुया। हामीलाई दुखिरहेको छ तर पनि म चङ्गाइ छु भन्न हामी सक्दो रहेछौँ। हालेलुया। त्यति मात्र होइन, यहाँ बाइबलले के भन्दछ, मलाई मिठो लागेको कुरा तपाईँहरूले यही सुक्खापनको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईँले यर्मिया 17 अध्यायको तपाईँले 7 र 8 पढ्नुभयो भने त्यहाँनिर थाहा पाउनुहुन्छ। त बाइबलले के भन्दछ भने नि, यहाँ प्रभुको वचनले के भन्दछ, सुक्खा ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्टि पार्नुहुनेछ। अब यहाँ सुन्नुहोस् है, अर्को कुरो छ जो हामी विश्वासीहरूले एकदमै जान्नुपर्ने, र तिमीहरूको हड्डीहरूलाई बलियो पार्नुहुनेछ। कतिले भन्छ मेरो हड्डी नै कमजोर छ, केही गर्नु सक्दिनँ। तर प्रभुले यहाँ उमेरको लगाएको थियो भने, एज भनेको थियो भने त बहना हुन्थ्यो होला, किनकि प्रभुले 60 वर्षदेखि माथिकोलाई मात्रै हड्डी बलियो पार्छु भन्नुभएको छ, 40 वर्षकोलाई मात्रै हड्डी बलियो पार्छु, एज राख्नु, उमेरको उहाँले नाप राख्नु भएको थिएन, हामी बहना गर्थ्यौँ। हाम्रो प्रभु कति स्मार्ट, सबैभन्दा स्मार्ट। उहाँले यहाँ उमेरको राख्नु भएको छ। उहाँले के भन्नुभयो, परमेश्वरको उपस्थितिमा रहनेहरू जो कोही पनि, चाहे जुनै उमेरको पनि होस्, उनीहरूको हड्डी के हुने रहेछ, बलवान हुने रहेछ। हालेलुया। यानि कि सामर्थ है। सारालाई परमेश्वरले त्यो 90 वर्षको उमेरमा जवानीपनको 19-20 वर्षको त्यो तागत बच्चा जन्मदा फर्काइदिनु भयो है। तपाईँको हड्डी दुख्दैछ, कता कता के के हुँदैछ, कहिलेकाहीँ मलाई पनि दुख्छ। प्रभुको वचनले के भन्दैछ, हाम्रो हड्डीहरू बलियो पार्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि के भन्दैछ, अब तिमीहरू पानी लगाएको बगैँचा झैँ पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन। कतिजना म मण्डलीमा यहाँ देख्छु, तपाईँहरू 70 वर्ष पुग्नु भएको, तर 40 वर्षको भन्दा कस्तो जवान देख्छु अङ्कलहरू यहाँ, छक्क पर्छु। 20 वर्षको 30 वर्षको ओछ्यानबाट कति उठेर सेवामा आउनु मान्दैन जाडोले। 70 वर्षको बाजेहरू बिहानको फर्स्ट चर्च आउनुहुन्छ। त्यो चाहिँ के कारणले हो? परमेश्वरले के भन्नुभयो, परमेश्वरले नै फल्दो फुल्दो हरियो बनाउनु भयो। हालेलुया। उहाँले के बनाउनु भयो, सामर्थ फर्काइदिनु भयो। कसको लागि? जसले परमेश्वर कहाँ प्रार्थना, उहाँको वचनलाई आफ्नो मुखबाट घोषणा गर्दछ। 12 पद पढेर अन्त गर्न चाहन्छु। तिमीहरूका पुराना उजाड, यहाँ प्रतिज्ञा हेर्नुहोस् त कस्तो मिठो छ, सबैले मसँग यो पढ्दैछु, म ध्यान लगाएर सुन्नुहोला। तिमीहरूको पुरानो उजाड भएका ठाउँहरू फेरि बनाइनेछन्। तपाईँले तपाईँको जीवनमा यस्तो बिन्दुमा तपाईँ आइपुगेको होला, तपाईँले यस्तो फर्केर हेर्दा अब यो मेरो जीवनको यो पाटो चाहिँ कहिले पनि बनिँदैन होला, मेरो यो परिवारको यो भाग चाहिँ कहिले पनि सुध्रिँदैन होला, मेरो जीवनको यो पाटो चाहिँ कहिले पनि बदलिँदैन होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने परमेश्वरको विचार चाहिँ तपाईँ र मेरो विचारभन्दा बेग्लै छ। उहाँले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, के भन्दै हुनुहुन्छ, तिमीहरूको पुरानो उजाड भएको ठाउँहरू यहाँ भन्दैछ फेरि बनाइनेछ, धेरै पुस्ताहरूको जग्गाहरू तिमीहरूले उठाउनेछौ। कस्तो मिठो कुरा, हाम्रो मात्रै बनिने छैन। यहाँ बाइबलले के भन्दछ, पुस्ताहरूको जग्गाहरू तिमीहरूले के गर्नेछौ, उठाउनेछौ। तिमीहरूलाई भत्काएकोहरू बनाउन र बस्नको निम्ति बाटो फेरि नयाँ भन्नेछन्। जो व्यक्ति उपवास, प्रार्थना, वचन, धार्मिकतामा, पवित्रतामा जिउनेछ, त्यो मान्छेलाई चाहिँ अरूले के भनेर चिन्ने रहेछ, फेरि नयाँ बाटो बनाउने व्यक्ति भनेर चिन्ने रहेछ। हालेलुया। आज तपाईँ र मलाई घरमा, परिवारमा, मण्डलीमा, छिमेकीलाई मान्छेले के भनेर चिन्छन्, यो त गनगने रहेछ भनेर चिन्छन् कि त हामीलाई टक लाउने भनेर मान्छेले चिन्दैछ कि त लडाइँ झगडाको फर्स्ट स्टेपमा हाम्रो नाम आउँदैछ कि त यीशुलाई बोकेर हिँड्ने व्यक्ति भनेर हाम्रो चर्चा हुँदैछ। बाइबलले के भन्दैछ भन्दा नि, आज हेर्नुहोस् त, प्रभुको वचन चाहिँ एकदम क्रिस्टल क्लियर छ। उहाँको वचनमा चाहिँ काहीँ केही कुरो लुकाइएको छैन, एकदमै स्पष्ट। सबैले मैले तपाईँलाई धेरै एक्सप्लेन गरिराख्नु पर्दैन, तपाईँले यहाँदेखि उता पढ्दै जानु भने मिठो कुराहरू पाउनुहुन्छ। तर आज मैले तपाईँलाई बताउन चाहेको परमेश्वरले रुचाएको उपवास चाहिँ कस्तो रहेछ, हरेक प्रकारको अल्मल्याउने जुवाहरूलाई भाँचेर उहाँको उपस्थितिमा आउनु। हालेलुया। हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो, हामीलाई लोभ्याउने कुराहरू। उपवास बसिरहनु भएको छ, हिजो पास्टर विनयले भन्दै हुनुहुन्थ्यो, कहिले लोभी गर्नेले पनि चटपटे खान जाउँ भन्ला, तपाईँको फेभरेट कुरा लिएर आउला, तपाईँको उपवास भत्काउनु चाहला। कहिले ज्वरो नआएको उपवास सुरुको दिन ज्वरो आउला, कसैलाई भुँडी दुख्ला, खुट्टा दुख्ला, कसैलाई रिङ्गाटा लाग्ला, तर पनि भन्नुहोस् प्रभु म तपाईँको निम्ति खडा हुनेछु। हालेलुया। अनि प्रभुले के भन्नुहुनेछ 9 पदमा, म यहीँ छु। यानि कि प्रभुले यहीँ छु भन्नुभएको कुरा के हो, म सबै कुरालाई कन्ट्रोल गरिरहेको छु। आमेन, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।